तरुनीहरूसित लाग्ने, तरुनीहरू त मेरो त 6-7 त चाहिँ अब अहिले त यिनी कान्छी श्रीमती हुन्।
कान्छी मेरो बा।
कान्छी श्रीमती चारवटा त पहिले ल्याइसकेको। अहिलेको जस्तो जमाना भए त पैसा थुप्रो तिर्ने हुन्थ्यो।
अँ
उति बेला त लेखापाल मै गर्ने, छोटपत्र मै दिने, 25 रुपियाँ 20 रुपियाँ दिएर जाऊ तिम्रो जाने आजबाट बहिनी भयो, भोलिबाट जाने अब आजसम्म जाने मेरो श्रीमती थियो, आजबाट मेरो बहिनी नानीहरू भयो।
अँ ए त्यस्तो गर्ने है, मन परेर ल्याउने, त्यसपछि बहिनी बनाएर पठाइदिने।
अब सानै बालकै भए त अब त्यस्तो लगाव भयो। बाआमाले चाहिँ
लाउरे भनेपछि फेरि पहिला त असाध्यै पछि लाग्ने रे।
लाउरे भनेपछि त आमामा यसले त हामी योसित जानै पाए हुँदो भन्ने पछि लाग्ने हेर्नुहोस्।
लाउरे भनेपछि त्यस्तो हुन्थ्यो, अझ इन्डियन लाउरे कुरा छोडामको।
हजुर, इन्डियन लाउरे। हजुर, इन्डियन। सानोमा मागेर जाने बा आमाले 9 वर्षको बालक नानी मागिदिएर म 13 वर्षको थिएँ, 9 वर्षको चाहिँ मलाई बिहा गरिदिनु भयो बा आमाले।
ए
अनि आएर चाहिँ म जब भर्ती भएँ, भर्ती भएपछि फेरि पहिला छुट्टी आएर पहिला छुट्टीमा जाने अब दुईटा लिएपछि बल्ल चाहिँ हाजिरमा जाँदाखेरि यहाँ श्रीमतीलाई बल्ल लिएर गएँ। अरूलाई त्यत्तिकै आए, कोही जाने अब 9 दिन 10 दिन
किन छोड्न आउने, किन धोका दिन आउने त्यत्रलाई हे तेरिका।
उनी आफै भाग्दै जाँदै। पहिला त लाउरे भनेर आउने पछि लाग्ने, कोही कोहीले उल्का लगाइदिने रहेछ, यो बदमास छ, यसले पिच्छ भनिदियो कि के भनिदियो।
ए गए बिचके हे
मैले पिट्न बिस्के निछिर गएका
तपाईँले फेरि ल्याउन लाउरे भन्दै ल्याउँदै गर्न
ल्याउँदै अब लाउरे अब जाने एउटै छुट्टीमा चारवटा लिएको हेर्नुहोस्, एउटै छुट्टीमा।
एउटै छुट्टीमा। यो भगममा कसरी स्याहार्ने हो
पहिला छुट्टी आएर जाने अब यहाँ आए, पहिलाको चाहिँ बा आमाले बिहा गरिदिएको श्रीमती अर्कैले लैदियो।
ये बा
दोस्रा छुट्टी आएपछि अब त्यसलाई लगेपछि त्यति बेलाको त जायज त जम्मा 1000 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ त्यति थियो हजुर उसको जारीको।
जारीको। दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन यति बेला हामी ढोरपाटन नगरपालिका वार्ड नम्बर 8 मा आएका छौँ। वार्ड नम्बर 8 मा यो ठाउँमा आइराख्दा 76 वर्षीय गणपति बुवाले यसरी डोको नाङ्लोहरू राङ्गेहरू बुनेको देखेपछि, बुवाले बुनेको देखेपछि हामीले एउटा छोटो भिडियो बनाउने मन लाग्यो र बुवासँग केही छोटो कुराकानी गर्दैछौँ।
गणपति।
आउनु, स्वागत गरौँ अनि कुराकानी लागौँ। स्वागत छ बुवा, नमस्ते।
नमस्ते बाबु, आफू मेरो नाम चाहिँ गणपति सिरपाली, 76 वर्षको उमेर मेरो भयो।
हजुरको नाम तपाईँबाट पनि भनिदिनुहोस्। 76 वर्षको हुनुभएछ। यो तपाईँको पुर्खौली पेसा पहिलेदेखि नै बुन्दै आएको हो कि पछि सिक्नु भएको? यो
यो पछि म चाहिँ इन्डियामा चाहिँ 22 वर्ष सर्भिस गरेर घरमा निक्लिएपछि बल्ल यिनी तालिम मैले गरेको।
22 वर्ष इन्डियामा के गर्नुभयो?
22 वर्ष इन्डियामा जाने इन्डियातिर आसाम राइफल, 12 आसाम राइफल, हलदार गणपति सिरपाली
इन्डियन लाउरे हो तपाईँ? ए आहा, भनेपछि हलदार जीवनबाट रिटायर भएपछि गाउँमै फर्केर आनन्दले यस्तो यो सिप सिक्नुभयो र अहिले बुन्न लाग्नु भएको छैन।
गाउँ।
सिपको प्रयोग गर्दै टाइम पास गर्नुभएको छ बुवा।
हजुर, टाइम पास ऊ भैँसी हेर्ने त्यति बेला 10-12 त भैँसीसित वनमा बुकीमा चाहिँ माथि लेक लेकमा हिँडियो। त्यति बेला चाहिँ अब मैले यिनी डोको पेरुङ्गो यिनी चाहिँ भरासी राङ्गीहरू बुन्न अर्चाहरू बुन्न सब मैले सिक्न लागेँ।
भनेपछि तपाईँको वैँसमा तपाईँ कस्तो हुनुहुन्थ्यो, कतिको जाँगर थियो काम गर्ने बुवा, बताइदिनुहोस् न। अहिले त यस्तो जाँगर छ भनेपछि।
भैँसमा त अब जाँगर त के गर्ने, अब चाहिँ अब तरुनीहरूसित लाग्ने, तरुनीहरू त मेरो त 6-7 त चाहिँ अब अहिले त यिनी कान्छी श्रीमती हुन्।
कान्छी
लाउरे भनेपछि त आमामा यसले त हामी योसित जानै पाए हुँदो भन्ने पछि लाग्ने हेर्नुहोस्।
लाउरे भनेपछि त्यस्तो हुन्थ्यो, अझ इन्डियन लाउरे कुरा छोडामको।
हजुर, इन्डियन लाउरे। हजुर, इन्डियन।
चाउडी बिहा गर्न है बुवा?
हजुर हजुर, चाँडै चाहिँ अब बाआमाले मागेर 7 भगाएर होइन
ए मागेर हो कि भगाएर ल्याउन? तपाईँले फेरि ल्याउन लाउरे भन्दै ल्याउँदै गर्न
ल्याउँदै अब लाउरे अब जाने एउटै छुट्टीमा चारवटा लिएको हेर्नुहोस्, एउटै छुट्टीमा।
एउटै छुट्टीमा। यो भगममा कसरी स्याहार्ने हो
पहिला छुट्टी आएर जाने अब यहाँ आए, पहिलाको चाहिँ बा आमाले बिहा गरिदिएको श्रीमती अर्कैले लैदियो।
ये बा
दोस्रा छुट्टी आएपछि अब त्यसलाई लगेपछि त्यति बेलाको त जायज त जम्मा 1000 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ त्यति थियो हजुर उसको जारीको।
जारीको।
अब अर्काले लैदियो भने त्यति चाहिँ तिरेर अब उसलाई दिन्थ्यो।
अब गर्ने कि नगर्ने?
आजभोलि त अब त कहाँ गर्ने, अब त छोरालाई नातिलाई बिहा गर्ने, नाति यत्रो भइसक्यो, नातिलाई बिहा गरिदिने दिन आयो।
ए
यी नातिहरू यत्र।
लाउरे जीवन कस्तो थियो बुवा तपाईँको?
लाउरे जीवन त एकदमै राम्रै थियो। पहिला रगरुतीमा त अब रगतै खाइयो, घुट्नाका चमडा पनि निकाले, कुइनाका चमडा पनि निकाले। अब यतिबाट अब बर्बादै भयो, भागम कि के हो जस्तो झोक पनि चल्यो। पछि चाहिँ भाग्ने हो भने त यो बदमासले चाहिँ घरमा त गर्दैन थियो, विदेश गएर देश विदेश गएर के काम गरोस्, आयो यहीँ ठक्कर खाएर भन्छन् अब त यस्तो नगर नभाग भनेर बसेर 13 वर्षसम्म सिपाहीमै ड्युटी गरियो।
ए कति वर्षको हुँदा रिटायर हुनुभयो?
म 39 वर्षकोमा रिटायर, अहिले त 32-35 वर्ष भयो, 35-36 वर्ष भयो रिटायर भएको।
ए रिटायर भएको पनि। रिटायर भएर आएर चाहिँ यतै कृषि गर्न थाल्नुभयो।
कृषि गर्न लाग्ने, पशुपालन, भैँसी पाल्ने, अब चाहिँ जमी जग्गा खरिद्ने, बालबच्चाहरूलाई पाल्ने, भाइहरू बगाले भाइ थिए। अब म सबभन्दा जेठो, अब मेरो भाइहरू 5वटा भाइहरू, तिनी बालक नानीहरू जस्ता जमी जग्गा जमिन किन्ने, किनेर तिनी भाइहरूलाई अर्कोको हली नबनाम, अर्को भारी बोक्ने नगराम भनेर मैले त्यही परिश्रम गरेँ। भाइहरूलाई प्रशस्तै
ए बुवा, इन्डियन लाउरे हुँदाको जीवन र यो कृषि कर्म गर्दाको जीवनमा के फरक पाउनुभयो?
जग्गा जमिनहरू।
कुन लाइफ ठिक, आर्मीको लाउरेको जीवन ठिक कि यो गाउँमा फर्केपछि कृषि गरेको जीवन ठिक?
कृषि नै ठिक।
लाउरे भन्दा पनि कृषि ठिक।
लाउरे भन्दा अब उहाँ त चाहिँ अब एकदम चाहिँ खुक्रीको धारमा चाहिँ अब जीवन बिताउने, यताबाट हान्छ कि उताबाट हान्छ कि कहीँ बर्बाद पार्छ कि परिवारसित भेटो नै पो गरान्न कि भन्ने।
ए बा
एकैचोटि एउटै गाडीमा चाहिँ अब 10 जना मान्छे मारेर कोहीको खुट्टा काटिदिएको छ, कोहीको मन्टो काटिदिएको छ।
हो,
त्यो उग्रवादी उहाँ पनि देश विद्रोहीहरू चाहिँ खराब भएका, त्यस्तो चाहिँ जमालमा परियो। लुकी छिपी चाहिँ अचानक अचानक बिचमा घटना पारेर मार्ने मर्ने त्यस्तो गरायो। अब कोही चाहिँ म त चाहिँ 3 वर्ष त सिआइडी ड्युटी गरेँ, CID duty, security duty, यति लामो बाल पाल्ने, सिभिल ड्रेस लगाउने, के काम गर्छस् भन्दा गाई गोठमा बस्छु, आरा काट्छु भन्ने।
CID
त्यहाँबाट चाहिँ तिनी उग्रवादी, तिनी बदमास, तिनी चाहिँ देशविद्रोही पार्टीलाई चाहिँ यतिजना यहाँ आएको छ, यो गाउँमा फल्ना गाउँमा आएको छ भन्ने आर्मी क्याम्पमा गएर चाहिँ अब आफ्नै डिपार्टमा गएर उहाँ गएर ल यति यति मान्छे यो इलाकामा आएको छ भन्ने अब रिपोर्ट दिएपछि अब झ्यापझिप त्यहाँ फौजी अब हाम्रो पल्टन जान्थ्यो, गएर घेरा घाल्ने, गाउँमा घेरा घाल्यो, झ्यापझिप पक्रियो।
पक्रिहाल्ने।
एकैचोटि एउटा एलएमजी, एउटा एमएमजी, एउटा थ्रिस मतर, एउटा तुइस मतर, 10वटा राइफलसित पक्राएर दिप हेडक्वार्टर 8 माउन्टिङ दिप हेडक्वार्टरमा त्यहाँ फाइनल गराइयो, तिनीहरूलाई उहाँ पुर्याइयो।
ए
पुरा आँखामा पट्टी बाँधेर उग्रवादी। त्यो मैले राम्रो ड्युटी गरेको भए यति बेला चाहिँ मैले समयमै डाइरेक्ट डाइरेक्ट पर्मिसन, नायब सुबेदार सुबेदार भइसक्ने ठुलो हुने थियो। अलि बदमासी काम गर्दा
तपाईँ सानोमा बदमासी अलि,
सानोबाटै म बदमासी थिएँ,
बिहा गर्यो, हिँड्यो, रिल्याक्स गर्यो, जिन्दगी रिल्याक्स।
त्यो गर्ने। हजुर,
अहिले कस्तो छ जिन्दगी? अहिले नि रिल्याक्स।
अहिले त ठिक छ।
अब त पेन्सिल पाक्यो, पेन्सिल ल्याउने आनन्दले।
पेन्सन पाएको अब आनन्दले त्यति बेला त पेन्सन पनि कति 6 महिनामा बल्ल गएर 7,000 8,000 9,000 बल्ल फेला पार्थ्यो पेन्सन। अब चाहिँ यति पेन्सनले परिवार कसरी पाल्ने भन्ने दिगदारी हुन्थ्यो। यहाँबाट पहिला पनि पोखरामा राखेँ मैले पेन्सन क्याम्प, उहाँ चाहिँ अब आफ्नो पेन्सन ल्याउने उहाँ चाहिँ राखियो। त्यहाँबाट अब ताराको रास्ता 9 दिन त्यहाँ बसेर 9 दिनसम्म एउटा चाहिँ त्यो क्वार्टर ल्याउने, एक प्लेट मासु खाने दिनभरि। अब पहिला 1 तारिकमा वैशाख 1 गते चाहिँ पट्टा बुझाइयो। अब रहेछ बागलुङ इलाकाको पेन्सन।
ए अब यता डोकातिर लागौँ बुवा।
यो डोको चाहिँ अब
अब यो तपाईँले सिप सिक्नुभयो, दिनमा कतिवटा डोका बुन्नुहुन्छ?
दिनमा मैले कारेको चुहे छ भने दुईटासम्म बुन्छु। अब आफैले कारे आफैले कार्ने हो, नकारेको चुहे छ भने त चुहे कारेर बुन्न दिनमा एउटा।
यो नाङ्लो कसले बुनेको?
यो नाङ्लो पनि यो त किनेको नाङ्लो हो, अहिले देखावटमा भर्खरै यो मैले गरेको होइन, तर यो बुनिन्छ, मैले बुन्छु।
ए किनेको, किनेको त यता राखौँ बुवा एकछिन।
तर चाहिँ अहिले त यो दुइटैको अर्चा, अर्चा भन्छ यसलाई।
यसको नाम के हो बुवा यसको? ए बा अर्चा। आम्मामा के को लागि परेको हुन्छ यो त? हेर्नु त पाठी जस्तो।
यसलाई प्रयोगको लागि पाठी जस्तो भन्नलाई यताउता केही काम गर्दा उ गर्दाखेरि यो आलुहरू चाहिँ निकाल्दाखेरि आलु चाहिँ यसमा हालेर आलु टिपेर भकारीमा राख्ने।
किन्न पऱ्यो भने कति पर्छ बुवा यो अर्चाला?
यो किन्न पर्ने त किन्नेको यहाँ त सवालै छैन, कसैले किन्दैन, किन्दैनन्।
कसैले किन्दैनन्, आफै बनाउने हो।
यो त आफै आफै बनाउने, आफै युज गर्ने।
ए यो फेरि ठुलो अर्चा,
हजुर, यो सानो, यो एउटै नाम हो यसको।
त्यो राङ्गे भन्छ त्यसलाई।
यसलाई राङ्गे,
यिनी बेच्ने होइन, आफैलाई प्रयोग गर्नका लागि।
यो आफै आफै प्रयोग गर्ने, बेचेर फाइदा छैन।
ए किन
हेर्नुहोस्, अब एउटा डोको बुनिन्छ दिनभरि, अब दिनभरि डोको बुनेर चुया काट्ने बोक्ने सबै बुन्ने गर्दाखेरि दिनमा बल्ल सकिन्छ। अहिलेको रोजगारी अब 1000 रुपियाँ, 1000 रुपियाँ मिस्त्रीहरूले 1200 1100 खान्छन्, उस्तो पनि सुक्खा। अब दिनभरि आफ्नो खाना खानु चाहिँ बेसी त कोही पैसा उपर हुन्न, हुन्न, आफैले युज गर्ने, आफैले कजाउने।
उपर हुन्न होइन? यतातिरको गाउँ एकदमै रमाइलो रहेछ, मान्छे त्यति बसाइसराई गर्नुहुँदो रहेछ है।
हजुर, बसाइसराई त अब हेर्नुहोस् यो जेठबाट त जम्मै धोरपाटन न 6 महिना यता, अब यहाँ
धोरपाटन 6 महिना धोरपाटन, 6 महिना यता। ए तपाईँ चाहिँ धोरपाटन नजाने, यतै बस्ने?
यतै बस्ने।
ए गइन्छ।
धोरपाटन गइन्छ। अब यिनी सम्पत्तिसित धोरपाटन, यहाँ त मकै छरेर मकै सकै लगाएर अनि आएर चाहिँ जेठको 1 गते चाहिँ यहाँ बन्द हुन्छ। अब सम्पत्ति यहाँ राख्न मिल्दैन, यहाँ राख्नेले चाहिँ अब बटुवा बनाउने, छारा नछोड्ने। अब ढोरपाटन गएपछि सम्पत्ति खुल्ला खुल्ला हुन्छ।
ए खुल्ला हुन्छ होइन?
उहाँ
तपाईँले गीत सित गाउनुहुन्छ कि गाउनुहुन्न बुवा?
गीत त यसो अलिकता हल्का सल्का यसो झाम्रे गीतसित तरुनीसित यसो चाहिँ पहिला गीत गाउने चलन थियो।
तरुणसित खुबै गाउन है त्यो बेलामा।
हजुर,
हे तेरी कस्तो उति बेला त गीत गाएर बिहा गर्ने चलन पनि थियो रे गर
ओहो, गीत गाएर गीतै गीतमा फकाउने, गीतले फकाउने, गीतैमा चाहिँ अब तुरुनी ल्याउने।
मेरा बा। अहिले त लाइभ दोरी के के भन्छन् गर, दोरी भन्छन् अहिले त्यति बेला त झाम्रे
हजुर, त दोहोरी गीत गाउने, अब उति बेला झाम्रे गीत गाउने मारल थियो, यानुमाया गीत गाउने मारल बजाउने चाहिँ अब नाच गान गरेर अब स्वास्नी त फकाइ फकाएर चाहिँ गीतै गीतले फकाएर ल्याइन्थ्यो।
भनेपछि तपाईँले कति टोटलमा 7वटी बिहा गर्नु हो नि त?
सातवटा ल्याइसकेँ।
7वटा के धेरै हुन्, गन्न बिर्सिनौ क्या?
अब त गिन्तीमा, अझ गिन्तीमा पल्टनमा त कति आयो कति गयो फेरि उनको स्वाई दर्जन त पुरै यो लगभग।
ए बाउ एक दर्जन पुऱ्याइयो लाइफमा जा अब यत्तिको हुनुपर्छ को।
हजुर हजुर
एउटा सुनम नाथे गीत ल नाति बाजेले गाउँ।
हजुर। आहा, फुल फुल्यो पहाडैमा, चरी उड्यो बनैमा, केस्तो माया बस्यो यो पापी मनैमा, हाय हाय यो पापी मनैमा। जता हेऱ्यो चारैतिर नयाँ रङ्ग छायो, आज मलाई लाज लाग्ने कस्तो दिन आयो। फुल फुल्यो पहाडैमा, चरी उड्यो बनैमा, केस्तो माया बस्यो यो पापी मनैमा, हाय हाय यो पापी मनैमा।
रैमा मनैमा हुर हुर
चरी उड्यो बनैमा, केस्तो माया बस्यो यो पापी मनैमा।
हो सैट
फुल फुल्यो पहाडैमा, चरी उड्यो बनैमा, केस्तो माया बस्यो यो पापी मनैमा, हाय हाय यो पापी मनैमा।
रैमा है
गुराँसले फरिया फेर्यो चमेलीको चोली, बोली भाषा खुलाउँ कि मनको कुरा खोली, आइ हाय फुल फुल्यो पहाडैमा, चरी उड्यो बनैमा, केस्तो माया बस्यो यो पापी मनैमा, हाय हाय यो पापी मनैमा।
है वो
जता हेरो चारैतिर नयाँ रङ्ग छायो, आज मलाई लाज लाग्ने कस्तो दिन आयो।
ओहो
फुल फुल्यो पहाडैमा, चरी उड्यो बनैमा, हाय हाय चरी उड्यो बनैमा।
पहाडैमा चरी उड्यो बनैमा है है चरी उड्यो बनैमा।
आयो
है स्याबास, जाति बिति राम्रो गाउनु रहेछ, गलो पनि राम्रो रहेछ को तपाईँको त।
अलिकता अझै गलो त अलिकता यसो रक्सी खाए त अझै झन् गोलो आउँथ्यो के र, रक्सी खान पाएको छैन।
चिरिप्प पारेपछि त है कतिको लाइन्छ यसो चिरिप्प? चिरिप्प त खान लाइन्छ, हल्का त खान पर्यो नि त।
ए हल्का फुल्का त खाइन्छ, नखाने हो भने त कहाँबाट जौको, मकैको, कोदोको, गहुँको।
जौको जुस। ल हुन्छ बुवा, केही रमाइलो कुराकानी गरियो, गीत पनि सुन्यो, हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद बुवा।
हजुर हजुर हजुर, ल ल, ठिक छ।
ल बुवाको यो प्रतिभा र यो कुराकानीलाई सेयर गरेर देशभर पुर्याइदिनु होला। यस्तै नयाँ ताजा भिडियो हेर्नका लागि हाम्रो च्यानल 84 मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला। धन्यवाद।